मरे पनि होइन, यो त कहिले मेटिन्न नि त, त्यो युट्युबहरूमा राखेर राख्यो भने चाहिँ त्यो चाहिँ सम्झना हुन्छ। अनि कहिले हामी अलिक बुढो हुँदा पनि हेर्न काम लाग्छ, नमरी बाँचेको आलेले साँच्यो भने है त।
बसी बसी जाने है।
नै नाको के माया जातले। ए रानी छैन क्या? रानी रानी देखेन केटा। फाइनल्ली आइपुग्यो गाइज, स्वर्ग हेर्ने गाइज। ल हेर्नुहोस् यहाँबाट देखिने भ्यूहरू। उहाँ यति टाढाबाट हिँडिरहेको हामी, जोस त यस्तो हो कि फेरि केटाहरूको है। अहिलेसम्म जिन्दगीमा त्यही त अहिलेसम्म त्यस्तो केही प्रगति नै गर्न सकिरहेको छैन। जिन्दगी देखेर नि वाक्क लागिसक्यो। त्यो मेरो आयु चाहिँ मेरो आमालाई लागोस्, मलाई चाहिँ अब यो दुनियाँबाट छिटै उठाओस् भन्ने नै त्यस्तो माग्थ्यो होला यार मैले त कसम भने। केराउ अनि चाउचाउ यो भुजा पनि लिएर आएको छौँ। अनि एउटा यहाँ छ कुरकुरे है त, कुरकुरे छ अनि पान्डा अनि यो भुजा पनि छ अलिकति है। हाम्रो चाहिँ घुमघाम साथै थोरै हाम्रो ड्राई पिकनिक आएकै हामी चाहिँ। कहिलेकाहीँ यस्तो रमाइलो पनि हुन्छ है, साथीभाइहरू अब भएपछि त होइन यस्तो मौका फेरि फेरि नआउन पनि सक्छ नि त होइन। त्यही भएर यस्तो बेला र मौकामा चाहिँ रमाइलो पनि गर्नु पर्दो रहेछ है त।
Welcome छ है सबैजनालाई हाम्रो काकाको युट्युब च्यानलमा। आज चाहिँ भ्लग मैले स्टार्ट गर्दै हामी चाहिँ अब धेरै पछि आउँदैछौँ भिडियोमा होइन।
आउँदैछु भिडियोमा
अनि हामी चाहिँ आज रिसिङतिर घुम्न जाने भन्ने सोच होइन हाम्रो चाहिँ। हामी चाहिँ कहिले गएन ल हामी चाहिँ अब
हामी चार भाइको
हामी चारजना है गाइस ल है।
चारजना अब एउटै दाजुभाइ जस्तै भनौँ न, दाजुभाइ नै भनौँ ल।
दाजुभाइ नै हो। सो हिँडेको हामी
अनि सो अब चाहिँ अब घरबाट चाहिँ हिँडेको, अब एकैछिनमा भेटौँला है त ल गाइस।
सो अब पछि भेटौँ ल, पछि भेटौँ ल।
सो गाइज आजको घुमघाम चाहिँ हाम्रो पाइदल यात्रामा भइरहेको छ है। जस्ट अनप्लानिङ के, त्यस्तो प्लानिङ थिएन, यत्तिकै अनप्लानिङमा सबजना जाउँ भन्दाखेरि यत्तिकै हिँड्दै गयो त। हामी चारजना चाहिँ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि नेवापानी कटेर चाहिँ मानपुरतिर आइपुग्न लागिसकेको छ है त। हाम्रो यात्रा आजको घुमघाम यात्रा चाहिँ हाम्रो रिसिङ साइडतिर हुन्छ, किनकि हाम्रो त भतिजहरू चाहिँ अहिलेसम्म गएको छैन त्यतातिर, त्यही भएर कि। अनि त्यही भएर अब बाइक साइक पनि अब छैन हामीसँग है, के गर्नु, त्यही भएर हिँडेर जाउँ भनेर होइन हिँडेको है त।
गरिब
अनप्लानिङ त्यस्तो प्लान त थिएन, जानु भए जाउँ न त भन्ने कुराहरू भयो त्यस्तै, त्यही भएर चाहिँ हिँड्दै गएँ त। थाक्न चाहिँ थाकिरह, त्यही पनि हिँडौँ न, कति मान्छेहरू त अब कति हिँडेर घुमेर हिँडिन्छ यार होइन। त्यही हामी पनि अब त्यसरी अब हिँड्यौँ भनेर चाहिँ हिँड्दै गयो त। यहाँ चाहिँ यस्तो मस्त भ्यूहरू पनि यस्तो दामी देखिँदो रहेछ, हिमालको यता पछाडि चाहिँ यस्तो दामी देखिरहेको छ, स्याटलारी हिमालको भ्यू मस्त देखेछ यहाँबाट। कुन कुन गाउँ हो है, कता कताबाट हेरिराख्नु भएको छ, आफ्नो आफ्नो गाउँ चिन्नुभयो भने कमेन्ट गर्नु होला है। यहाँबाट यस्तो मिठो भ्यू देखिरह, केटाहरू मस्त अगाडि हिँडिरह है त। सो हेरौँ आज चाहिँ हामी अब बल्ल चाहिँ यहाँ आइपुगिसकेको छ, घर चाहिँ कहिले पुग्छ थाहा छैन है। हाम्रो चाहिँ त्यस्तै एकदम अनप्लानिङमा हिँडेको, जता नि पुग्न सक्छ, कहिलेकाहीँ यस्तो हाउडे पारा पनि देखाउन सक्छ है हामीले।
सरप्राइज सरप्राइज केटा यता हेर त।
ल अब हामी एकछिनमा भेट्नेछौँ फेरि। सो गाइस अहिले चाहिँ हामी ठ्याक्कै चाहिँ ढ्यानुङ कटिसकेको छ है, ढ्यानुङ कटेर अलिकति थोरै अगाडि आएको छ। अनि यहाँ चाहिँ टक्क यस्तो दामी भ्यू देखिरहेछ यहाँबाट, त्यो चाहिँ टक्क लाएर हेर्दैछौँ हामी है त। सो यहाँबाट हेर्न सक्नुहुन्छ मिठो भ्यू चाहिँ यहाँबाट पनि देखिरह। यहाँ यता चाहिँ मिछुलुङ पर्छ होइन, यतातिर यस्तो मिठो हिमाल पनि देखेछ, भ्यू पनि मस्त देखिरहेको छ। त्यसलाई टक्क लाएर अनि कस्तो लागिरहेको छ नि केटाहरूलाई यस्तो पाइदल यात्रामा घुमघाम गर्दाखेरि,
यता गिरिङतिर गुड गुड
रमाइलो लागिरहेको छ नि। ल टक्क लाएर हामी चाहिँ अब यहाँबाट अलिकति अगाडि हिँडेपछि गेटमा पुग्नेछौँ है त।
दामी।
अनि केटाहरू चाहिँ अब त्यो गेटमा गएर यसो भिडियो सिडियो नि हान्ने भनिरह होइन, अब यिनीहरूको अब इच्छा पुरा गरिदिउँ भनेर पैदल यात्रामा भए पनि घुम्न लिएर आएको है त।
ए हामी यता माछा नाचेको।
ल है त साथीभाइहरू, अहिले चाहिँ टक्क लाएर हामी चाहिँ रिसिङको गेटमा आइपुगिसकेको छौँ। सो हेर्न सक्नुहुन्छ पछाडि है त, केटाहरूको अब इच्छा चाहिँ पुरा हुँदैछ, अब रिसिङ लाग्दैछ हामी अब यहाँबाट है त, रिसिङ घुम्न जाने भनेर होइन मन गरिरहेको थियो। सो आज चाहिँ अब पुरा हुँदैछ केटाहरूको इच्छा है त। ल टक्क लाएर यहाँ आएपछि फेरि एउटा दुईवटा फोटो अनि भिडियो चाहिँ नहान्ने कुरो हुँदैन होइन, सम्झनाको लागि चाहिँ हान्नै पऱ्यो नि त केटाहरूले चाहिँ। अब भिडियो बनाउनु भनिरहेको छ होइन, भिडियो बनाउनु होइन त, त्यो टक्क लाएर ल है त केटाहरूको इच्छा चाहिँ अब पुरा हुँदैछ।
हो पऱ्यो पऱ्यो गाइस, हो पऱ्यो एकदम हो।
यहाँबाट अब रिसिङ लाग्दैछ हामी चाहिँ त। अब यहाँ एकछिन फोटो खिच्छौँ अनि भिडियोहरू बनाउँछौँ अलिअलि, अनि त्यसपछि फेरि लागिन्छ है त यहाँबाट। अब हेरौँ आजसम्म कता कता घुम्न भ्याइन्छ, टक्क लाएर चाहिँ घुमाइदिउँ भनेर चाहिँ लिएर आएको यिनीहरूलाई है त। सो गाइज अब चाहिँ हामी हल्का फोटो र अनि भिडियो खिचेर चाहिँ सकिसक्यो यहाँबाट। टक्क लाएर अब लाग्दिएको रिसिङ है त, प्रवेश हुँदैछ रिसिङ है त। कस्तो लागिरहेको केटा हो?
वान गुड
यो फर्स्ट टाइम आएको होइन, रमाइलो लागिरह नि।
हो।
ठिक छ, हिँडेर भए पनि आएको।
यता हेर्न पल्टिङ
पल्ट्याङ त उति गाउँ हो त नि त्यो। अनि हाम्रो काक्स पनि फर्स्ट टाइम आएको है त, कस्तो लागिरह?
रमाइलो रमाइलो।
रमाइलो लागिरह। त्यही त ल टक्क लगाएर अब हामी चाहिँ त्यो यो भ्यू टावरमा जान्छौँ होला अहिले, यहाँ माथि वहाँ पुग्ने छ अझै, त्यहाँ पुग्न टाइम लाग्छ।
त्यो रिसिङतिरको
सो त्यहाँनिर जान्छौँ होला है त।
ए बस आयो बल्ल खै
बल्ल हामी रिसिङ लाग्यो है त अहिले। अब घर त कहिले फर्किन्छ थाहा छैन,
ल है त गाइस है,
गाइज बस पनि आएको छ पछाडिबाट।
त्यही त। सो अब यहाँबाट लाग्यो, अब हामी माथि मन्दिरमा अनि उता उता टक्क लगाएर घुम्नेछौँ हामी त।
भ्यू
केटाहरूको इच्छा चाहिँ आज पुरा हुनेछ है, हुँदैछ है त।
सबैतिर तपाईँहरूलाई देखाउनेछौँ हामीले, फुल भिडियो हेरेर इन्जोय गर्नु होला गाइस।
रमाइलो गर्नु सबैजनाले है त, अनि सबैजनाले सपोर्ट पनि हान्नु पऱ्यो है त। ल हाम्रो चाहिँ घुमघाम साथै थोरै हाम्रो ड्राई पिकनिक आएकै हामी चाहिँ टक्क लाएर माथि भ्यू टावरमा गएर हाम्रो ड्राई पिकनिकको लागि चाहिँ सामानहरू हामीले यहाँ तल किनिसकेको छौँ। टक्क समीरले यहाँ लिएर हिँडिरहेको।
यो चाहिँ हाम्रो है ड्राई पिकनिकको लागि है
अनि यहाँ मेरो झोलामा छ फेरि माउन्टेन ड्यू है त, ड्राई पिकनिकको लागि है त।
यो चाहिँ मिनी वाटर
यो चाहिँ एक बोतल रक्सी
लोकल
दारामा थापेको होला होइन, लोकल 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 एकदम ओरिजिनल है चाहिँ है त।
लोकल
अनि त्यही हो, घुमघाम पनि भइरहेछ अनि साथै हाम्रो ड्राई पिकनिक पनि हुन्छ आज चाहिँ है त। ल अब यहाँबाट हामी चाहिँ मन्दिरमा टक्क गएर त्यहाँबाट सर्टकट डाइरेक्ट त्यो जङ्गलको बाटो चढ्नेछौँ है त।
केटा हो, तिमीहरूलाई आइज भन्दा मानेनस् होइन।
त्यहाँबाट
ल हेर अहिले हामी मुला ड्राई पिकनिक ल हेर आइज भन्दा नमाने होइन,
त्यही त, पैदल यात्रा गरेर यहाँसम्म आइपुगिसक्यो हामी है त। ल फेरि अब एकछिनपछि भेट्नेछौँ है त हामी।
रिग्रेट भइरह होला है अहिले, रिग्रेट भइरह होला।
ल रिसिङको होइन टक्क लाएर भाइरल ठाउँ चाहिँ अब हामी आइपुगिसक्यो है। सो एउटा भाइरल ठाउँ यो पनि हो, एउटा चाहिँ त्यो गेट भइहाल्यो गेटमा चाहिँ होइन। अनि त्यसपछि यो चाहिँ एउटा भाइरल ठाउँ है त यो। सो हेर्न सक्नुहुन्छ यस्तो मजाले पहाडलाई काटेर बिचबाट रोड बनाएको छ है त, भाइरल ठाउँ। अनि यहाँबाट देखिने भ्यूहरू टक्क हेर्न सक्नुहुन्छ दायाँ बायाँ स्याट्ट लाएर। यो चाहिँ भइहाल्यो पल्ट्याङ गाउँ, यो चाहिँ पल्ट्याङ गाउँ भयो त। हिमाल पनि यस्तो मिठो देखिरहेको छ यहाँबाट चाहिँ अहिले है त। ल यसो यहाँ चाहिँ आइसकेको छौँ हामी चाहिँ है त। ल कतिको रमाइलो भइरहेको छ केटा हो,
एकदम रमाइलो एकदम।
थाक्न पनि थाकिरह नि होइन, थाकिरह यत्रो जम्मा 4 घन्टा, जम्मा 4 घन्टा हिँड्दा होइन, थाक्न पनि थाकिसकेको छ, तर रमाइलो पनि लागिरहेको छ है त।
थाकिसक्यो त 4 घन्टा हिँडिसक्यो त अनि।
अनि कहिलेकाहीँ यस्तो रमाइलो पनि हुन्छ है, साथीभाइहरू अब भएपछि त होइन, यस्तो मौका फेरि फेरि नआउन पनि सक्छ नि त होइन। त्यही भएर यस्तो बेला र मौकामा चाहिँ रमाइलो पनि गर्नु पर्दो रहेछ है त जिन्दगीमा होइन त केटा हो। अब पछि भन्ने त अब कहाँ कहाँ हुन्छ हुन्छ, अब भेटघाट हुँदा यताउता त अब हुनै पऱ्यो नि त। सो है त ल यो भाइरल ठाउँमा चाहिँ आइपुगिसक्यो। अब यहाँबाट हामी टक्क लगाएर यहाँ माथि मन्दिर छ, यहाँबाट माथि डाँडामा जानेछौँ भ्यू टावरमा है त। अब चाहिँ हामी माथि भ्यू टावरमा जानको लागि चाहिँ यो मन्दिर हुँदै जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ टक्क लगाएर मन्दिर चाहिँ आइसक्यो। मन्दिरबाट सर्टकट जानुपर्छ उताबाट ठ्याक्कै माथिबाट चढेर है त। टक्क हिँडिदिएको अब है त।
यताबाट हो,
हाँ कहाँबाट यार बाटो खासमा यार, यताबाट ठ्याक्कै उ यस्तो के, यहाँबाट त थाहा भएन कि यार, यताबाट यस्तो जाने हो कि।
यताबाट कहाँ पुग्छ त? ए मन्दिर अगाडिबाट जाने
अँ यहाँबाट जाऊँ न, यहाँबाट टक्क लगाएर यसरी। ल है त केटाहरू चाहिँ मस्त अगाडि हिँडिरह। अजम्बरी मन्दिर चाहिँ यही हो है त। तपाईँहरू पनि आउनु भएको छैन भने आउनु होला है त। भत्किसक्यो रहेछ क्या यार अहिले त्यहाँ, यस्तो भइरह अहिले चाहिँ। धेरै टाइमपछि आएको हामी पनि अहिलेको अवस्था चाहिँ यस्तै छ है त, यस्तै छ अहिलेको अवस्था। थाकिसक्यो लास्ट यार। अहिलेको अवस्था चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तै छ यदि टक्क लगाएर। पानी खानु हुन्छ यहाँको नि, पानी चाहिँ यहाँ चाहिँ पानी यस्तो भइहाल्यो यदि। अहिलेको हालको अवस्था चाहिँ यस्तै छ है त साथीभाइहरू। हामी पनि एकदम धेरै लङ टाइम पछि आएको अनि भिडियो पनि एकदम लङ टाइम पछि गर्दैछु। सो सबैजनाले साथ सपोर्ट हानिदिनु होला है त। त्यही हो, मन्दिर चाहिँ अब यही भइहाल्यो कि होइन। केही त मागेन केटा तिमीहरूले? हो र, के माग्यो यार? यस्तो अब मागेरै पाउने भएको भए त मैले त्यही हो। अहिलेसम्म जिन्दगीमा त्यही त अहिलेसम्म त्यस्तो केही प्रगति नै गर्न सकिरहेको छैन। जिन्दगी देखेर नि वाक्क लागिसक्यो। त्यही हो, मेरो आयु चाहिँ मेरो आमाले लागोस्, मलाई चाहिँ अब यो दुनियाँबाट छिटै उठाओस् भन्ने नै त्यस्तो माग्थ्यो होला यार मैले त कसम भने। अझै यस्तो हो बाटो केटा हिँड्न सक्यो क्या हो? अनि हिँड्न त ढुक्क, म त ढुक्क, म चाहिँ भिडियो बनाउँदै पछि पछि हिँडिरहेको नि त चिलमा, त्यही भएर म चाहिँ ढुक्क हिँडिदिन्छु। यहाँ पहिला चाहिँ यस्तो बनाएको थिएन कि हामी सुरुमा आउँदा फर्स्ट टाइम 2-3 वर्षभन्दा नि अगाडि नै आएको थियो होला फर्स्ट टाइम आउँदाखेरि, बढी नै भइसक्यो अहिले त। त्यति बेला यो थिएन, रेलिङहरू थिएन, अनि सिँढीहरू पनि बनाएको थिएन कि, सानो थियो बाटो, कस्तो डर लाग्ने त्यस्तो बाटो थियो। अहिले चाहिँ यस्तो पनि बनाइसकेको छ, तर जङ्गल चाहिँ भइरह है, जङ्गल भइरह यस्तो। कहाँबाट उहाँ यति टाढाबाट हिँडिरहेको हामी, जोस त यस्तो हो कि फेरि केटाहरूको है। आमामामा, गाउँदेखि हिँडेर आएको भने कम हो, 4 घन्टा भन्दा बढी भइसक्यो हिँडेर आएको हामी। सो अब माथि टावरमा गएपछि त्यहाँ घुमेर सकेपछि चाहिँ फेरि तल रानी पोखरी जानेछौँ, त्यहाँबाट फेरि हामी उता पनि पुग्छौँ है। बेलुकै हुन्छ होला यार उता पुग्दाखेरि त है। थाकिसक्यो गाइस, तर पनि ढुक्क हो, केही छैन, हिँड्नुपर्छ। माथि जाने प्रयास जारी छ। ल है त, यतातिर आउनु भएको छैन भने है आउनु होला घुमघाम गर्न हाम्रो तनहुँ रिसिङतिर है त, रमाइलो छ है त। के भयो भाइ?
पसिना भयो।
थाक्यो? वाउ, हिमालको भ्यू पनि यस्तो दामी देखिरहेको छ यहाँबाट चाहिँ है।
ए नजिकै देखिन्छ त।
अघि यस्तो नजिक यस्तो दामी भएर पनि त यस्तो दामी देखिरह, कस्तो
गाइस मेरो त बिहाल भयो यार।
स्यास्या भयो है अहिले चाहिँ।
काटेको छ है गण्डकी,
त्यही पनि तातिएको छ केटाहरू। ल फेरि हामी अब एकछिनमा भेट्नेछौँ है त माथि गएपछि, त्यहाँबाट सर भ्यूहरू हेर्नेछौँ, कता के के देखिन्छ होइन, तपाईँहरूलाई पनि देखाउने छु है त।
तातेको छ है।
फाइनल्ली गाइज, फाइनल्ली आइपुग्यो भ्यू टावर है त। हामी सुरुमा आउँदा कस्तो थियो, अहिले चाहिँ आमा यस्तो बबाल चिल्लो बनाइदिइरहेछ है त। सुरुमा आउँदा कस्तो थियो अहिले त हेर्न सक्नुहुन्छ, यस्तो चिल्लो बनाइदिएछ। यता त कस्तो कालो देखेछ घामले गर्दाखेरि केटो, क्या चिल्लो बनाइदिएछ। हामी सुरुमा आउँदा यस्तो थिएन नि, यस्तो बवाल बनाइदिएछ अहिले चाहिँ, दामी बनाइदिएछ यार।
देख्दैन
घाम कस्तो घाम तिलिक्क तल्क्यो कि यताबाट।
मात्र खिच्नु नै भन्नु।
सो त्यही भएर अहिले एकछिनपछि उस गरौँ न त, खिचौँ न त है त। सो फाइनली आइपुग्यो है, फाइनल्ली आइपुग्यो गाइज।
1200 मिटर माथि रहेछ यार त्यो झन्।
टक्क लगाएर यहाँको भ्यू यताबाट देखिने भ्यूहरू है यस्तो हो, यत्रो धेरै अहिले यस्तो राम्रो बनाएछ अहिले चाहिँ, तर बाटो चाहिँ एकदम घारी छ है अहिले चाहिँ, मान्छेहरू आउँदैन रहेछ नि त त्यही भएर।
यहाँ राम्रो छ क्या,
हामी कता बस्ने ल भनौँ त, टक्क लगाएर बसौँ खाऊँ पहिला, माथि त हुँदैन होला कि, पछि चढौँ न नि त नि माथि त हुन कहाँ
माथि जाउँ बस्नु त तल जाउँ न, उता तल उता बस्नु आउँछ त मजाको
त्यसो पहिला माथि चढ्ने हो र।
खाएर चढाउनु न।
त्यही त। ओके let's, अब हाम्रो चाहिँ पिकनिक चाहिँ अब सुरु हुन्छ यहाँ।
अहिले त एनर्जी नै छैन यार। यहाँ खुट्टा
टक्क लगाएर खानु लागि चाहिँ यता तलतिर चाहिँ बनाइदिएको रहेछ, त्यहाँ चाहिँ अब पहिला हामी त्यहाँ खानेछौँ, अनि त्यसपछि बल्ल माथि चढ्छौँ है त। अब चाहिँ हाम्रो पिकनिक सुरु हुन लाग्यो है त। अब पिकनिक सुरु हुन्छ हाम्रो चाहिँ। टक्क लगाएर हामीले लिएर आएको चिजहरू चाहिँ यहाँ केराउ अनि चाउचाउ, यो भुजा पनि लिएर आएको छौँ, अनि एउटा यहाँ छ कुरकुरे है त, कुरकुरे छ, अनि पान्डा, अनि यो भुजा पनि छ अलिकति है, अनि अरू के छ,
पाचक
पाचक छ। सबै खाएपछि चाहिँ अब पाचक लास्टमा चाहिँ पचाउनुको लागि पाचक, अनि टक्क लाएर
चिकन चबाउनलाई चिकन
माउन्टेन ड्यू है त, हाम्रो ड्राई पिकनिक है यो चाहिँ। जे होस् यति टाढा पनि हामी ड्राई पिकनिक आयो, घुमघाम पनि भयो, अनि हाम्रो ड्राई पिकनिक पनि भयो है त। एकदम टाढा त्यहाँ उहाँदेखि हिँडेर आएको है त।
ल ओके, अब हामीले सबलाई मिक्स गर्दैछ यता केटाहरू चाहिँ। अब गर्मी भएर एउटा नाङ्गै बसिरहेको छ यहाँ चाहिँ, डह्रो गर्मी भएर केलाई चाहिँ है
कपिराइट हान्दाखेरि नाङ्गे भिडियोहरू हाल्दाखेरि
हान्दैन त्यस्तो त। अनि सो अब यो चाहिँ मिक्स हान्नुपर्छ, चट्ट लगाएर मिक्स हानेर अनि टक्क मस्त यहाँ बसेर खाएर जानुपर्छ। मस्त बस्ने ठाउँ छ यहाँ चाहिँ। अनि एउटा हामीले एउटा पानी पनि किनेको थियो, पानी सकिसक्यो, त्यसपछि फेरि धारामा टक्क लगाएर भरेर अनि एउटा पानी चाहिँ लिएर आएको छ त्यो। सो हेर्नु होला है त। अब हाम्रो पिकनिक सुरु हुन्छ, ड्राई पिकनिक केटाहरूसँग जस रमाइलो हुन्छ कहिलेकाहीँ होइन, आउँदाखेरि केटाहरूसँग है त। त्यही हो कि अब जिन्दगीमा एउटा सम्झना चाहिँ बस्छ नि त। मान्छेहरू त अब भोलि को कता होला अरे, को कहाँ होला अरे होइन, तर पनि एउटा सम्झना चाहिँ बस्ने भयो। हाम्रो चाहिँ यसरी गएर चाहिँ हामी यसरी खाएर आएको भन्ने एउटा सम्झना चाहिँ बस्ने भयो कि। बेला र मौकामा चाहिँ यस्तो पनि गर्नु पर्दो रहेछ है त। हामीले चाहिँ टक्कलाई सबै मिक्स हानिसकेको छ यहाँ। अनि यहाँ माथि राखेर होला नि खाने त,
माथि पोखिन्छ तल हो। यो डुल्को डुल्को पनि छिरेछ क्या पोखिन्न।
ए हो र। ल सो गाइस अब मिक्स हानिसकेको छ, टक्क लाएर अब दामी भइसक्यो। अब चाहिँ खानुपर्छ है त। तलै राखेर खाने भुइँमा देखिएन कि, त्यही भएर के
पोखिन्छ कि डोल्कामा छिरेछ।
कसरी पकिन्छ त।
तल कपडा राखेको त
राखौँ न त कपडा, झोला राखौँ न त उतै हुन्छ।
बस्यो नि मस्त।
कसरी पकिन्छ भनेको चाहिँ मैले यस्तै माथि राख्नु भयो होला त। के हाम्रो अब खाना चाहिँ सुरु हुँदैछ त। कस्तो लागिरहेको छ नि केटाहरूलाई नि?
दामी मेहनतको फल मिठो हुन्छ नि यही हो।
अरे सुन्नु न
होइन त, मेहनतको फल मिठो हुन्छ नि यही हो क्या।
के मेहनत गर्छ र?
रातभरि घर नआउँदै बस्ने।
ए खाँदै बस्ने क्या?
के छ जिन्दगी।
घाम पऱ्यो क्या, घाम पऱ्यो भने टक्क लगाएर खाँदाखेरि
हजुर त्यहाँ बस्नु।
यहाँ देखिन्न कि मलाई फेरि अगाडि क्या। अनि केटाहरू कस्तो भयो, कस्तो फिल भइरहेको त नि?
आनन्द
यहाँ हेरेर भन्न केटाहरू,
आनन्द।
बब्बाल बब्बाल।
यसो केही भनिदिनु पऱ्यो कि यहाँ?
हाम्रो काकालाई सबैले सपोर्ट गरिदिनु पर्यो।
त्यसरी भएन यार, यसो कोही आएको छैन भने तपाईँहरू नि त यसो आउनु होला, यसो दिएन त हल्का। समीर यसो दिएन के हो?
मैले होइन
केही तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहन्छु भनेको है गाइस, कतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, सबैजनाले यो भ्यू टावर रिसिङ गाउँपालिका कति पर्छ त्यो थाहा भएन, रिसिङ गाउँपालिकाको भ्यू टावर चाहिँ घुम्न आइदिनु होला है गाइस।
केही भनिदिनुहोस् त ल सर।
को को आउनु भएको छैन सबैजना आइदिनु होला, एकदम दामी।
आउनु होला, यस्तो दामी छ
अनि त्यसको साथै कसले यो भिडियो हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब हानिदिनु है त है, लाइक सेयर कमेन्ट सब्सक्राइब ल डन हानिहाल्नु पऱ्यो
यो नबिर्सिएर गाइस है त ल। यस्तै यस्तै फेरि अरू अरू भिडियो पनि हामी बिस्तारै ल्याउनेछौँ, केही एकै साथमा भयो भने फेरि है त कुनै बेला है।
नानी शौचालय।
ल है त गाइस, अब चाहिँ हामी खाएर चाहिँ सकियो। अनि त्यसपछि अब एकचोटि भ्यू टावर चाहिँ चढ्नुपर्छ नि त। अब टक्क लाएर चाहिँ अब भ्यू टावर चढ्न लागेको है त, स्याट्ट लाएर है त। जाऊँ ल, खाइपी सक्यो हाम्रो।
यो त चाइसिङ भयो भने खतरा छ कि उकालो, चाइसिङ बराबर छ कि यो उकालो, यो उकालो
कहाँ कहाँ होला सायद।
ल त गाइड चढ्यो है त भ्यू टावर। अब हामी चाहिँ अब यहाँबाट यसो एरिया यताउति एरियाको चाहिँ भ्यूहरू देखाउने छु है त म तपाईँहरूलाई, के कस्तो लाग्छ हेर्नु होला है त। ओइ अझै माथि क्या दामी बनाइछ क्या अहिले त। पहिला त हामी सुरुमा आउँदा कस्तो थियो, भर्खर बनाउँदै थियो नि त, अहिले त्यस्तो दामी बनाइसकेको रहेछ।
ओ
ओ my God, स्वर्ग हेर्ने गाइज। ल हेर्नुहोस् यहाँबाट देखिने भ्यूहरू टक्क लाएर ट्यान ट्यान भन्छ जस्तो कि। यतातिरको चाहिँ रिसिङ रिसिङ ओए यस्तो बबाल देखेछ यता। ल है त केटाहरू टक्क लाएर कति रमाइलो भइरहेको केटाहरू।
A1
हो आइपुग्यो नि,
आइपुग्यो।
जस इच्छा थियो इच्छा पुरा भयो नि। है ल ओके गाइज है त।
सदीक्षा यहाँ दिनु मन लाग्यो।
ल इच्छा यिनीहरूको चाहिँ इच्छा पुरा गरिदिएँ मैले चाहिँ। सबै घुमिसक्यो। अब यहाँबाट जाँदाखेरि अब रानी पोखरी यहाँबाट अलिकति त्यहीँ तल हो, त्यहाँनिर पुगिहाल्छ।
रानी पोखरी कहाँ हो?
यहाँबाट सिधै झरेपछि त्यहाँ पुग्छ क्या।
ए रानी पोखरीमा
त्यही त केटाहरूको इच्छा चाहिँ पुरा गरिदिएँ मैले चाहिँ है त। ल पैदल यात्रा गरेर हामी त्यति टाढाबाट यहाँसम्म आइपुगिसकेको छौँ है त।
कान्छी बजार लाग्ने कहाँ हो है? रिसिङ होइन?
ल ओके, यस्तो चिलमा त कति आनन्द भइरह सर, चिसो हावा यताउता हेर्दाखेरि चाहिँ यस्तो रमाइलो भइराखेको छ है त।
ओए कान्छी बजार लाग्ने कहाँ हो?
ल अब यहाँ चाहिँ हामी एकैछिन बस्छौँ, अब हतार नगरिकन टक्क लगाएर अब तल फेरि रानी पोखरी झर्नुपर्छ है त। ल है त गाइस, केटाहरू चाहिँ टक्क लगाएर खाजा खाएको त यस्तो भागिरहेको छ होइन, हल्का जोसको साथ है, जोस चलिरह भागिरह केटाहरू चाहिँ जोसको साथ एकदम। अहिले त अलि अगाडि जस्तो छ खाजा खाएर, त्यही भएर रफ्तार हामीलाई सिधा पछाडि रफ्तार हानेर छिटो जाउँ भन्दै है त। रानी पोखरी पस्ने हो किन है? रानी पोखरी पस्ने हो किन? यहीँ तल हो क्या, सिधै यहाँबाट झरिस ठ्याक्कै पुग्छ, जाने हो त्यहाँ छुस्स पसिहालौँ त्यसो है। ओके, त्यहाँ माथि पनि हामीले एक दुईवटा फोटो खिच्यो है, भिडियो सिडियो बनाउन त अब पाइएन, फोटोसोटो चाहिँ हानिसक्यो। हल्का हल्की त अब हल्का हल्की त हाल्नु पऱ्यो नि त होइन। जे होस् हाम्रो यो दाजुभाइहरूको चाहिँ एउटा सम्झना चाहिँ बस्ने भयो, यसरी हिँडेको थियो यसरी गएको थियो है, यस्तो भयो भन्ने कुरा है त।
यहाँबाट फर्किने गाडी पनि पाउने रहेछ यार।
त्यो गाडी पाउँछ कि पाउनु 4 बजी कति बजी फर्किन्छ। सो हामी चाहिँ अब रफ्तार झरेको यहाँ तल है त, किनकि अलि अँधेरो हुन लागिसक्यो नि त, 4 बजिसकेको छ, त्यही भएर चाहिँ अहिले घुम्न अझै भ्याउँदैन। उता पार्कतिर पनि पुग्ने भन्दैछ, त्यही भएर अलि भ्याउँदैन, त्यही भएर झरिसकेको है त। ओके, अब हामी रानी पोखरी पुग्न आँटिसक्यो। रफ्तार भाग्दा भाग्दा चाहिँ बल्ल फाइनली रानी पोखरी पनि आइसक्यो। हामी चाहिँ टक्क लाएर यहाँ चाहिँ पहिलाको रानीहरू चाहिँ नुहाउँथ्यो अरे होइन। पानी खाने ठाउँ यहाँ रहेछ यार। यहाँ मुखसुख धुने पानी सानी उसो नि यहाँ छ।
खै कहाँ चप्पल खोल्ने?
चप्पल त खोल्ने होला, कहाँ लेखेको छ? लेखेको छ? लेखेको छैन।
यहाँ खोल्ने धन्यवाद छ त।
ए यहाँ के हो?
यहाँ खोल्ने ध्यान
के यो चप्पल खोल्ने भनेको के खोलेछ?
जान्न, किन जान्छ चप्पल खोलेर लौडै जान्न
खोल्ने के भनेको खास?
खोल्ने
खोल्ने धन्य के भनेको
ध्यान धनिया धन्यवाद हो कि
बुझेन त, यो के लेखेको के हो यहाँ? के हो त्यो खोल्ने?
यो खोल्ने हो कि त्यहाँ गोलो लागेको दिएछ।
ए के हो? के जाउँ ए बेकारमा है, हामीले चप्पल खोल्ने भनेर कन्फ्युज भइरहेको कि। ल है त फाइनल्ली आइपुग्यो। ओइ रानी छैन क्या? रानी देखेन केटा, नआइरह त। टक्क लाएर आइपुगिसक्यो। यसलाई चाहिँ यस्तो बनायो, अस्ति नै म आएको थिएँ त्यति बेला पनि बनाइसकेको थिएँ यो चाहिँ। यहाँ चाहिँ धन्दा अलिक सफा रहेछ, माथितिर भ्यू टावरतिर चाहिँ अहिले जङ्गल भइसकेको रहेछ है। ओहो कस्तो दामी फुल फुल रहेछ यहाँ त। तिन वर्ष क्या ओइ यहाँ कस्तो दामी फुल हो के यस्तो गैनाको के माया जातले, गैनाको के माया जातले भनेपछि दिनु हुने फोटो हान्ने हो।
तिम्रो लागि भयो।
ल है त रानी पोखरी पनि हेरिसक्यो। अब फेरि यहाँबाट हामी फर्किन्छौँ है त। फर्केको मुखसुख धुन त यहाँ मिल्दो रहेछ त, मुखसुख धुनमा धुन्न।
धुन्न मलाई किन हेर्नु नि काम नपर्ने।
ए पानी खाऊँ न, पानी खाऊँ।
ए बोतल पानी भर
त्यो बोतलमा पानी भरेर लाने हो र के भन्नु?
फेरि हाल्ने हजुरको झोलामा हो, हाल्ने हजुरको झोलामा
पार्कतिर होला नि, पार्कतिर पनि होला नि।
के पार्कतिर पुग्नु के पानी पाउँछ होला अहिले दोकानतिर पनि है। सो अब हामी यहाँ मुखसुख धुनु पऱ्यो कि हल्का है।
पानी खाने।
सो उस भइरह धुलो यत्रो बाटो हिँडिरहेको धुलो धुलो भइरह नि त, यस्तो बिजोग भइरह न खुट्टा पनि कस्तो बिजोग भइरह।
5 लागि
ल अब यहाँबाट हामी पार्कतिर जान्छौँ, एकदम हतार हतार जस्तो भइरहेको छ हाम्रो चाहिँ है त। ल गाइस फेरि एकछिनमा भेट्ने समय त। अहिले चाहिँ हामी टक्क लगाएर यहाँ पार्कमा आइसकेको छ केटाहरू, मस्त बसिरह है, मस्त बसिरह। कस्तो लागिरह केटा तिमीहरूलाई
जाडो जाडो रहेछ।
हो? टक्क लगाएर यतातिरको एरिया चाहिँ यस्तो छ अहिले।
हतार हतारमा माथि पनि राम्रोसँग नबसेर पार्कमा आइसकेको। अनि हामी चाहिँ अब एकछिनमा फर्किनु पर्ने हुन्छ है त। एकदम अँधेरो भइसकेको छ। हामी चाहिँ त्यस्तै 1-2 बजीभित्र चाहिँ पुग्छ होला यहाँबाट बिस्तारै हिँडेर जाँदाखेरि है त।
हेलो गाइस होइन,
त्यही हो, अब यिनीहरूको इच्छा चाहिँ पुरा भयो, यहाँसम्म चाहिँ घुमियो होइन। तिमीहरूको इच्छा त पुरा भयो नि है, इच्छा चाहिँ पुरा भयो।
इच्छा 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 पुरा भयो, इच्छा
पैदल यात्रा गरेर भयो भने हामी त्यहाँ त्यति टाढाबाट चाहिँ घुम्न आयो।
आयो आयो।
अनि हाम्रो यहाँ काक्सलाई पनि लिएर आयो है त। कस्तो लागिरह, रमाइलो भइरह नि होइन, त्यही हो है त।
हजुर रमाइलो रमाइलो भयो।
अनि हामी अब एकछिनमा फर्किनेछौँ, यहाँ यसो एक दुईवटा भिडियो अनि फोटो चाहिँ लिनेछौँ है त। ल ल है त गाइजहरू, अब चाहिँ हामी अब पार्कबाट बल्ल होइन फर्केको यहाँदेखि है त। अब जान चाहिँ त्यस्तै हो, 6-7 घन्टामा चाहिँ पुगिन्छ होला है त।
कति घन्टा पुगिन्छ घर?
अब अँधेरो भइसक्यो। अब घुम्ने एउटा रहर थियो केटाहरूको, रहर पनि पुरा भयो। अब त भोलि पर्सिदेखि त अब कता कता हुन्छ थाहा छैन। अब यो पल चाहिँ हाम्रो एकदम मेमोरी हुने भयो एउटा है। अब म कहाँ हुन्छु, अब यिनीहरू चाहिँ अब के के हुन्छ, अब यिनीहरू पनि अब ठुल्ठुलो भयो नि त, अब यिनीहरू पनि के हुन्छ, कता जान्छ। अनि हाम्रो यता काका पनि होइन कता कता हुन्छ होइन, अब मान्छेहरू कहाँ कहाँ हुन्छ।
हजुर हजुर।
जे होस् एउटा हाम्रो एउटा सम्झना मरे पनि होइन, यो त कहिले मेटिन्न नि त, त्यो युट्युबहरूमा राखेर राख्यो भने चाहिँ त्यो चाहिँ सम्झना हुन्छ। अनि कहिले हामी अलिक बुढो हुँदा पनि हेर्न काम लाग्छ, नमरी बाँचेको आलेले साँच्यो भने है त।
बसी बसी जाने है।
त्यस्तै भयो, धेरै भिडियोहरू बनाउन पाइएन, त्यसको लागि चाहिँ सरी है त। अनि यति भन्दै अब यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। ओके, अब हामी अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ है त।